भइसकेका छौँ। त्यसरी नै हामी माझ मञ्चमा आसीन हंसराज महाराज जो पन्नाबाट हामी माझ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि कोटि कोटि करबद्ध प्रेम प्रणाम अर्पित गर्न चाहन्छु। हामी माझ यहाँनिर धेरै सुन्दर साथीको सर सहयोगले, उहाँहरूको प्रत्यक्ष उपस्थितिले यो कार्यक्रम दिव्य र भव्य भएर गएको छ। सिक्किम राज्य श्रीकृष्ण प्रणामी धर्म सभाका सल्लाहकार निर्मल छेत्रीजी, त्यसरी नै सिक्किम राज्य श्रीकृष्ण प्रणामी धर्म सभाका अध्यक्ष श्रीमान गोपाल छेत्रीजी, त्यसरी नै उपाध्यक्ष श्री बसन्त भण्डारीजी, त्यसरी नै उपाध्यक्ष हेमलाल पन्थजी, महासचिव एमएन ढुङ्गेलजी, कोषाध्यक्ष दुर्गा बस्नेतजी, सहकोषाध्यक्ष श्री हरिश्चन्द्र बजगाईजी, प्रचार सचिव श्री कमलदास धितालजी, सबैको आज यहाँनिर पावन उपस्थिति रहेको छ। त्यसरी नै हाम्रा श्रीकृष्ण प्रणामी मंगलधाम बर्मेकै बाइजुराज सङ्घका सम्पूर्ण टिम, युवा परिषदका सम्पूर्ण टिम, सिक्किम राज्य श्रीकृष्ण प्रणामी युवा परिषदका अध्यक्ष गोपी पोखरेल अनि सम्पूर्ण टिम आज यस कार्यक्रममा सम्पूर्ण टिमहरूको यहाँनिर पावन उपस्थिति रहेको छ। हाम्रो यसै श्रीकृष्ण प्रणामी मङ्गलधामका युवा परिषद बाइजुराज सङ्घ श्री प्राणनाथ भजन मण्डलीका अध्यक्ष अनि सम्पूर्ण टिम सबैलाई हामी यस पावन कार्यक्रममा स्वागत जनाउँदै यस 313 पाठ पारायण सञ्चालन समितिद्वारा पनि यहाँका सल्लाहकार गङ्गा दाहालजी, डिएन काफ्लेजी, डिपी अधिकारीजी, दीर्घ छेत्रीजी, बिना शर्माजीको पनि यहाँनिर उपस्थिति रहनेछ। त्यसरी नै यस सञ्चालन समितिका उपाध्यक्ष राजकुमार धितालजी, बिडी गुरुङजी, त्यसरी नै सचिव हुनुहुन्छ हाम्रा महासचिव श्री विकास बजगाईजी, त्यसरी नै हाम्रा निलम शर्माजी, पुष्प गुरुङजी, अनि हाम्रा कोषाध्यक्षमा तरुण बजगाईजी, गोकुल प्रसाद सुवेदीजी, भूषण बजगाईजी, दुर्ग प्रसाद अधिकारीजी र यस कार्यक्रमका संयोजक निर्मला ढकालजी, विशेष गरेर श्रीकृष्ण प्रणामी मंगलधाम सिक्किमका अध्यक्ष श्रीमान गोपी कृष्ण बजगाईजी र आजको हरेक क्षेत्रबाट, हरेक सङ्घ संस्थाबाट, हरेक सङ्गठनबाट, राजनीतिक क्षेत्र, धार्मिक क्षेत्र, सामाजिक क्षेत्र, हरेक जग्गाबाट यो पावन प्रसङ्गमा उपस्थित रहनुभएका सद्धर्म प्रेमी, धर्म अनुरागी, धर्मनिष्ठ श्रवणी सुन्दर साजीको पावन चरण कमलमा म कोटि कोटि करबद्ध प्रेम प्रणाम गर्न चाहन्छु। स्वीकार्नुहोस् प्रणाम। महामती श्री प्राणनाथजीको वाणी जसमा 18,758 चौपाईहरूको रसलाई यहाँबाट परम विदुषी माताजीले आफ्नो सुमधुर स्वरको माध्यमद्वारा, सरल शब्दको माध्यमद्वारा हामीलाई श्रवण गराइराख्नु भएको छ। हामीले यो श्रीमद् भागवत महापुराण अनि श्रीमद् ब्रह्मवाणीको रसमा डुबुल्की लगाउने जुन सौभाग्य प्राप्ति गरेको छौँ, यो एउटा औभाग्यले मात्र हामीलाई प्राप्ति हुँदछ। तसर्थ हामीले यहाँनिर उपस्थिति भएर भरपूर यो कार्यक्रमको आनन्दलाई उठाउनको लागि हामी उपस्थित भएको छौँ र आज तेस्रो दिनको पावन प्रसङ्गलाई पनि हामी श्रवण गर्ने समय भइसकेको छ। हाम्रा श्रीकृष्ण प्रणामी मङ्गलधामका सम्पूर्ण टिमलाई अगाडि आएर गुरुजनलाई चन्दन बन्दन अभिनन्दन गरिदिने म विनम्र अनुरोध गर्दछु। गुरुजनको चन्दन बन्दन अभिनन्दन चलि नै रहनेछ। हाम्रा श्रीकृष्ण प्रणामी धर्मका वरिष्ठ भजन गायक हाम्रा मणिकुमार काफ्लेजी अनि टिमलाई म अगाडि एउटा गुरुवन्दना प्रस्तुत गरिदिने पनि आग्रह गर्दछु।
बोलो कृष्ण कन्हैयालाल की जय। गुरुर्ब्रह्म गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। वन्दो सद्गुरु चरण को करुधनि प्रेम प्रणाम। अशुभ हरण मंगल करण श्री देवचंद्र जी नाम। बोलो सद्गुरु महाराज की। आउनुहोस्, सबैले आफ्नो आफ्नो गुरुलाई स्मरण गर्दै गुरु भाव राख्न गइरहेको छु, सबैले स्वीकार्नुहुनेछ। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बास मिलो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। व्रजरासको मुरली धुन त्यो, व्रजरासको मुरली धुन त्यो, मनमा सदा मेरो गुन्जिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। गुरुकै चरणको चरणामृतले सकल शरीर यो भिजिरहोस्। गुरुकै चरणको चरणामृतले सकल शरीर यो भिजिरहोस्। कृष्ण नामको माला जपी जपी, कृष्ण नामको माला जपी जपी, अन्त समयमा प्राण छुटोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। प्रेमको बाती बन्न सकूं प्रभु, ज्ञानको ज्योति बलिरहोस्। प्रेमको बाती बन्न सकूं प्रभु, ज्ञानको ज्योति बलिरहोस्। भक्त हामी प्रभु चरणको दासी, भक्त हामी प्रभु चरणको दासी, कृपा दृष्टि सधैँ रहिरहोस्, गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बास मिलोस्, गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बास मिलोस्। ब्रजरासको मुरली धुन त्यो, ब्रजरासको मुरली धुन त्यो, मनमा सदा मेरो गुन्जिरहोस्, गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्, सदा चरणको वास मिलोस्, सदा चरणको वास मिलोस्।
बोलो श्री कृष्ण कन्हैया लाल की जय। धेरै धेरै आभार हाम्रा सुमधुर स्वरका धनी मणिकुमार काफ्लेजी अनि टिमलाई, उहाँले सुन्दर भजन प्रस्तुत गरिसक्नु भएको छ। र हाम्रो श्रीकृष्ण प्रणामी मंगलधाम जुन मूल मन्दिर छ, मूल मन्दिरमा सेवा पूजा जसले बिहानदेखि बेलुकासम्म श्री राज्य महाराजको सेवा पूजा गायन गर्दै आउनुहुने हाम्रा बहिनी अर्चनाजी अनि टिम जहाँ कहीँ पनि हुनुहुन्छ भने हजुरलाई यस स्टेजमा आइदिने विनम्र अनुरोध गर्दछौँ। हजुरले यहाँनिर प्रत्येक दिन परमपूज्य माताजीको मुखारविन्दबाट तारतम वाणीको चर्चा श्रवणभन्दा पूर्व एउटा सुन्दर वाणी गायन गरिदिने हजुरलाई म अनुरोध गर्दछु। त्यस कारणले गर्दाखेरि हजुरलाई यस मञ्चमा हजुरको सम्पूर्ण टिमलाई लिएर आइदिने पनि आग्रह गर्दछु। त्यसरी नै हामीमा मञ्चमा उपस्थित श्री राधेश्याम पण्डितजी महाराज हामीमाझ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि कोटी कोटी करबद्ध प्रेम प्रणाम गर्दै र हाम्रा परमपूज्य माताजीको साथमा नेपाल कृपा सिन्धु गुरुकुलमबाट नै उपस्थित रहनुभएका श्रीकृष्ण प्रणामी धर्मका प्रखर धर्म प्रचारिका उषारतीजीलाई पनि म स्टेजमा आएर यहाँनिर आसन ग्रहण गरिदिने विनम्र अनुरोध गर्दछु। हाम्रा कविता शर्माजीलाई गएर उहाँलाई स्टेजसम्म ल्याइदिने पनि म आग्रह गर्दछु। आउनुहोस्, अब कुनै पनि विलम्ब नगरिकन आजको कार्यक्रमलाई शुभारम्भ गर्नु छ। यस आजको कार्यक्रममा हाम्रो समक्षमा यस्ता यस्ता व्यक्तित्वहरूको यहाँनिर उपस्थिति रहनेछ जसले नेपालको प्लेटफर्म यानि कि भोइस अफ नेपालमा पनि आफ्नो प्रस्तुति दिइसक्नुभएका शीतलजी हामीमाझ उपस्थित हुनुहुन्छ। उहाँबाट पनि आज हामी वाणी गायन श्रवण गर्नु छ। तसर्थ उहाँलाई पनि स्टेजमा आएर अग्रस्थानमा बसिदिने म हजुरलाई विनम्र अनुरोध गर्दछु। त्यसरी नै हाम्रो बीच कमान मम्फूबाट पनि सिमरन गुरुङ, जसले भर्खरै सिक्किम विश्वविद्यालयबाट सङ्गीतमा नै एमए गोल्ड मेडलिस्ट हुनुहुन्छ अनि उहाँ नै प्रणामी सिङ्गिङ आइकनमा पनि प्रथम स्थानसम्म उहाँ पुगेर प्रथम स्थानको त्यो आफ्नो प्रस्तुति दिएर सम्पूर्ण प्रणामी परिवारलाई परिवारकै मन उहाँले जित्नु भएको छ। उहाँलाई पनि यस मञ्चमा ल्याएर राखिदिने म विनम्र अनुरोध गर्दै अब अगाडिका कार्यक्रमहरू सुचारू रूपमा हामी सम्पन्न गर्दै अगाडि बढ्नेछौँ, किनभने परमपूज्य गुरुजनहरूको यहाँनिर आगमन हुने नै छ। हामी आफ्नो कार्यक्रमलाई समय अनुरूप नै प्रस्तुत गर्नुपर्ने हुँदछ। तसर्थ आउनुहोस्, अब कुनै पनि विलम्ब नगरिकन म श्री राधाकृष्ण प्रणामी सेवा आश्रम भक्तपुरबाट हामीमाझ उपस्थित हुनुहुन्छ श्रीकृष्ण प्रणामी धर्मका प्रखर प्रवक्ता, भागवत अनि तारतम वाणीका रसिक प्रवक्ता पनि हुनुहुन्छ देवाशिष महाराज। म उहाँलाई आएर आफ्नो सम्बोधन सुन्दर साथीबीच प्रस्तुत गरिदिने म आग्रह गर्दछु। प्रणाम।
बोलो श्री कृष्ण कन्हैया लाल की जय। पूर्ण ब्रह्म देवचन्द्रादिमध्यमा अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परा। श्री वन्दो सतगुरु चरण को करुँ धनी प्रेमा प्रणाम। अशोभ हरण मंगल कर्ण श्री देवचंद्र जी ना। श्री प्राणनाथ तुम सत्य हो, तुमसे चलत जहाज। मैं अधीन करनी नहीं, वाह ग्रह केला। बोलो श्री कृष्ण कन्हैया लाल की। प्राण आधार सुन्दर साथजी, जयकारको एउटा कस्तो मिठो नियम हुन्छ। जब जब हामी जयकार लाउँछौँ, गुरुजनले जयकार बोल्नुहुन्छ, तब तब दुईटै हात उठाएर के गर्नुपर्छ? एटेन्डेन्स। हे परमात्मा, म हजुरको यो सुन्दर मुनमिलावा ब्रह्मसभामा उपस्थित छु भनेर दुईवटै हात उठाएर जय भन्नुपर्छ नि। अघि हजुरहरूलाई थाहा छ नि। आउनुहोस् एकचोटि प्रयास गर्नुहोस् त। बोलो श्री कृष्ण कन्हैया लाल की। आहा हा, कस्तो सुन्दर ढकमक्क फुल फुलेको जस्तो शोभा देखियो। श्री निजानन्द स्वामी की, श्री प्राणनाथ प्यारे की एक मिनट परमात्माको नाम सङ्कीर्तनबाट म अगाडि बढाउनेछु।
जय।
मलाई मिठो मिठो लाग्यो राज श्यामाजीको नाम।
मलाई मिठो मिठो लाग्यो श्री राज श्यामको नाम।
मलाई मिठो मिठो लाग्यो राज श्यामा तिम्रो नाम।
मलाई मिठो मिठो लाग्यो राज श्यामाजीको नाम।
राज श्यामाजीको नाम, धाम धनीजीको नाम।
राज श्यामाजीको नाम, धाम धनीजीको नाम।
मलाई मिठो मिठो, मलाई मिठो मिठो लाग्यो राज श्यामाजीको नाम।
मलाई मिठो मिठो लाग्यो राज श्यामाजीको नाम।
मलाई मिठो मिठो लाग्यो राज श्यामाजीको नाम।
मलाई मिठो मिठो लाग्यो श्री राज श्यामाजीको नाम।
मलाई मिठो मिठो लाग्यो राज श्यामाजीको नाम। मलाई मिठो मिठो लाग्यो राज
श्यामाजीको नाम।
राज श्यामाजीको नाम, धाम धनीजीको नाम।
राज श्यामाजीको नाम, धाम धनीजीको नाम।
राज श्यामाजीको नाम, प्राण प्रीतम तिम्रो नाम।
राज श्यामाजीको नाम, प्राण धनीजीको नाम।
मलाई मिठो मिठो, मलाई मिठो मिठो लाग्यो राज श्यामा तिम्रो नाम।
मलाई मिठो मिठो लाग्यो राज श्यामाजीको नाम।
मलाई मिठो मिठो लाग्यो राज श्यामाजीको नाम।
मलाई मिठो मिठो लाग्यो राज श्यामाजीको नाम।
मेरो हृदयमा सजाऊ कृष्ण तिम्रो नाम।
मेरो हृदयमा सजाउँछु कृष्णजीको नाम।
मलाई प्राण भन्दा प्यारो लाग्छ प्रीतम तिम्रो नाम। मलाई प्राण भन्दा
प्यारो लाग्छ श्यामाजीको नाम।
श्री कृष्ण तिम्रो नाम प्यारो, राधा तिम्रो नाम।
प्रिय कृष्णजीको नाम, प्यारो राधाजीको नाम।
श्री कृष्ण तिम्रो नाम। मलाई मिठो मिठो लाग्यो राज श्यामा तिम्रो नाम।
हो मलाई मिठो मिठो लाग्यो राधे श्यामजीको नाम।
मलाई मिठो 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 मिठो
मलाई मिठो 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 मिठो,
मलाई मिठो मिठो लाग्यो राज श्यामा तिम्रो नाम।
हो मलाई मिठो मिठो लाग्यो राधे श्यामजीको नाम।
मलाई मिठो मिठो लाग्यो राज श्यामाजीको नाम। बोलो श्री कृष्ण कन्हैया लाल की, श्री सद्गुरु महाराज की, श्री पांच नौतनपुरी धाम की, श्री मंगलधाम की, समस्त सुंदर साथ की।
जय हो, जय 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 हो।
अक्षरातीत पूर्ण ब्रह्म परमात्मा धाम धनी दिल का दुलारा प्राण का प्यारा सदघन चिदघन आनंद घन सच्चिदानंद पूर्ण ब्रह्म परमात्मा को जुगल चरणारविन्दमा प्रणाम गर्दै नमन गर्दै सद्गुरु धनी श्री देवचन्द्रजी महाराज महाप्रभु स्वामी श्री प्राणनाथजीको श्री चरणारविन्दमा नमन सभक्ति प्रणाम अर्पण गर्दै गर्दै अक्षरातीत पूर्ण ब्रह्म परमात्माको कृपा दृष्टि जुन स्थानमा पर्न गयो, जुन पावन पवित्र भूमि सिक्किम राज्यको नामफिङ यस श्रीकृष्ण प्रणामी मंगलधाममा अहिले चलिराखेको श्री तारतम ब्रह्मवाणीको 313 पारायण, साथमा सप्तदिवसीय श्रीमद् तारतम ब्रह्मवाणी र श्रीमद् भागवतको कथा चर्चाको यस दौरानमा यो सम्पूर्ण कार्यक्रमको सूत्रधार, सम्पूर्ण कार्यक्रमको सञ्चालक परम पूज्य प्रातस्मरणीय आचार्य महाराज श्रीको कृपा पात्र परम आदरणीय श्री 108 सुधाकर गुरुजी महाराज, जसको मुखारविन्दबाट श्रीमद् तारतम ब्रह्मवाणीको चर्चा हजुरहरूले त्यो सरितामा झिलना गर्दै हुनुहुन्छ, परम आदरणीय परम विदुषी श्री उषा माताजीको पावन चरणमा प्रणाम गर्दै मञ्चस्थ विराजमान श्री पाँच नौतनपुरी धाम, श्री पाँच नौतनपुरी धाम सुन्दा नै कति आनन्द हुन्छ, हृदय यत्तिकै गदगद हुन्छ। व्यक्तिलाई लाग्दैन कि ऊ जमिनमा टेकेको छ, तर वास्तवमा ऊ यही धरतीमा हुन्छ। किन भन्दा उत्तम चौधे भवनमा जिहाँ भालानो विश्राम। यस्ता यी शब्द होइनन्, यी के हुन्? अक्षरातीत धामधनीको हृदय आकाशबाट निस्किएका शब्द पुष्प हुन्, जुन भूमिलाई यो 14 लोकमा उत्तम मृत्युलोक, मृत्युलोकमा पनि उत्तम सर्वश्रेष्ठ धाम श्री पाँच नौतनपुरी धाम। त्यस्तो धामबाट उपस्थित हुनुहुने परमादरणीय प्रतिनिधि महन्त स्वामी श्री 108 श्री लक्ष्मण देवजी महाराजको चरणमा प्रणाम। त्यसै गरी नौतन धाम केन्द्रीय धामका महन्त महाराजजी श्री 108 अमृत राज्य महाराजजीको चरणमा प्रणाम। धरानको महाराजजी श्री 108 जगतनन्दन महाराजजीको चरणमा प्रणाम लगायत समस्त सन्त गुरुजनको चरणमा कोटि कोटि प्रेम प्रणाम। सुन्दर साथजी, विशेष त हजुरहरूको चरणमा मेरो कोटि कोटि प्रेम प्रणाम स्वीकार्नुहोस्। प्रणाम। एकचोटि प्रणाम गर्दा त फाइदै फाइदा, कति फाइदा कति फाइदा, तर एकचोटि कस्तो खालको घटना हुन गएछ भने सुन्दर साथजी, यी हाम्रा हातमा भएका पाँचैवटा औँलाहरू चाहिँ छुट्टै छुट्टै विश्लेषण, छुट्टै छुट्टै अर्थ गर्दै गर्दै गमक्क परेर बसेका रहेछन्। हेर्नुहोस्, अनि यी पाँचैवटा औँलामध्ये यो बुढी औँलाले के भनिछिन् भन्दा, जब जब म तिमीहरूभन्दा अलग्गै किन छु, मेरो त मोटी घाँटी पनि छु, अघि अलग्गै पनि छु, मेरो त राज्य नै अलग्गै छ, अनि किन त भनेर सोधेको, जब जब कसैलाई राम्रो छ भन्नु पर्यो भने लाइक देखाउन त मेरै मै त हो नि भनेर बुढी औँलाले गुड भेरी गुड भनिन् अरे। अनि हुन्छ भनेर चोरी औँलाले फेरि आफ्नो मन्तव्य राखिन्, अँ त्यसै हुन्छ। जब जब कसैलाई म इङ्कित गर्छु, पख भन्छु, पखलासो भन्छु, मै राम्रो भन्छु त नराम्रो भन्दा त मै जानु पर्यो नि भन्दा चोरी औँलाले देखाइछिन्।
अब बिचकै माझीली औँलाले के भनिन् भन्दा हुन्छ नि, तिमीहरू दुईटीले भनेर हुन्छ, सबभन्दा अग्ली, सबभन्दा पातली, सबभन्दा राम्री नै मै हो नि। यी हेर्नु बिचको औँला अलि लामो छ। अनि अनामिका औँली, साइली औँलीले के भनिन् भन्दा त्यसै भनेर हुन्छ तपाईँहरूले, मेरो त औँलीमा जब जब कसैसँग सम्बन्ध हुन्छ, विवाह हुन्छ, तब सुनको औँठी लाउने त मै त हो नि भनेर महँगी भनेर उनले विश्लेषण गरिन्। तर अन्तिमकी कान्छी औँलाले कस्तो विवेचन गरिन् भन्दा तपाईँहरूले जे जे गरे पनि आफ्नो ठाउँमा ठिक हुनुहोला, तर प्रणाम भन्दा सबैभन्दा अगाडि हुने त म हुँ नि भनेर भनिन् अरे। कृष्ण कन्हैया लाल की। हेर्नुहोस् त, सानो भए पनि महत्त्व कति हुन्छ, तर प्रणाम भन्दा झुक्दा विनम्रतापूर्वक श्रद्धापूर्वक कसैलाई प्रणाम गर्दा, एक आत्माले अर्को आत्मालाई प्रणाम गर्दा, संसारमा भड्केको आत्माले जगत परब्रह्म परमात्मालाई नमन गर्दा कान्छी औँला अगाडि हुन्छन्। त्यसकारणले श्री प्राणनाथजीको नि कति मिठो सन्देश छ। आज सम्पूर्ण गुरुजन एउटै मञ्चमा देख्दा हाम्रा शरीरका कुन चाहिँ अङ्गले देखिराखेका छन् भन्नुहोस् त? कानले देख्दैन होला पक्कै पनि, नाकले देख्दैन होला, यी नेत्रैले त देख्छ नि अघि। आँखा कति भाग्यमानी, आहा। त्यही भएर प्राणनाथजीले भन्नुभयो, देख तो निस्बत अपनी मेरी रोवत आँखाको। देख, हेर, तिमी आफ्नो नेत्र खोलेर हेर। आज सिक्किम मंगलधाम नामफिङमा कत्रो यो समायोजन, यो महाकुम्भको झल्को दिनेवाला श्रीकृष्ण प्रणामी धर्मका धर्माचार्य अनन्त विभूषित महाराज श्री लगायत समस्त गुरुजनको यहाँ पधरावनी भएको छ। आज यो भूमि दिव्य भएको छ, पावन भूमि भएको छ। देख्ने कुन चाहिँ हो? हाम्रा यी दुईटै आँखा हुन् नि। तर के गर्नु, मान्छेका आँखा कस्ता छन् भन्ने नि राम्रो कुरो देख्दैन। त्यही भएर एउटा कविले सायद रचना गर्नुभयो होला, मलाई सुनाउन मन लाग्यो। घाम हेर्दा राग देखे, जुन हेर्दा दाग देखे। यी मान्छेका आँखा राम्रामा जाँदैनन् अरे के हजुर। अब यहाँ पारायणमा आइयो, राम्रो राम्रो हेरौँ भन्दा हामी अलि हेर्नु जान्दैनौँ, तर हामीले अवश्य नै प्रयास गर्नुपर्छ। सन्त गुरुजनको वचनामृतले आफ्नो हृदयलाई निर्मल बनाएर सोच्नुपर्छ। यो कविताले के भन्छ भन्दा, घाम हेर्दा राग देखेँ, जुन हेर्दा दाग देखेँ, तारा हेर्दा टाढा देखेँ, फुल हेर्दा काँडा देखेँ। त्यसैले मैले सबैमा खोट देखेँ अनि आँखा बन्द गरी हेरेँ, गान्धारीलाई देखेँ अरे। महाभारतको प्रसङ्ग, गान्धारीलाई देखेँ अनि हजुर मलाई गान्धारी औधी मन पर्यो, त्यसैले म अन्धो हुन चाहन्छु। हेर्नुहोस्, सन्त गुरुजन पनि त्यही भन्छन्, यो सुमिरन, यो सत्सङ्ग, यो भजन, यो पारायणमा आएर के गर्ने? सुरत सुमिरन लगायके मुख से कछु ना बोल, अंदर का पट बंद कर, हो बाहर का पट बन्द कर, अंदर का पट खोल। प्राणनाथजीले पनि भन्नुभयो, रूहे की आँखों देखे असल बका के तन, तो देखो चित्रमान धाम की। अन्तर हृदयको आँखा खोलेर हेर्नुहोस्। हाम्रो दृष्टिमा ब्रह्मलीन हुनु भइसकेका गुरुजन त हामी देख्दैनौँ, तर वर्तमानमा विद्यमान गुरुजनको हृदयमा सद्गुरु धनी श्री देवचन्द्रजी विराजमान हुनुहुन्छ, प्राणनाथजी हृदयमा हुनुहुन्छ, परमहंस गुरुजन हुनुहुन्छ। त्यही भएर त भन्छौँ नि हामी कि गुरुजन साक्षात् परब्रह्म परमात्माका स्वरूप हुन्। तस्मै श्री गुरवे नमः। गुरु साक्षात् परब्रह्म। आज यस्ता गुरुजनहरूको दर्शन पाउँदै गर्दा, आफ्नो जीवनलाई धन्य बनाउँदै पाउँदा, र साँच्चै नै भनौँ हजुरहरूलाई एउटा कुरा, सियो जब एक्लै हिँड्छ नि अरूलाई घोच्दै हिँड्छ, तर जब उसले साथ धागोको पाउँछ नि अनि उसले उन्ने काम गर्छ। धर्म केवल उन्ने काम हो, तोड्ने काम होइन, जुट्ने काम, जोड्ने काम हो। प्यारे सुन्दर साथजी, यी पारायणहरूले हामीलाई जोड्ने काम गर्छ। हेर्नुहोस् त, मेरो जिन्दगीमा पहिलोचोटि सिक्किममा आएँ।
यो केवल यो कार्यक्रमले गर्दा म आउन पाएँ। जहाँ 313 राज्य पधराउने भएका छन् त्यो भूमि कति सुन्दर होला, कति पावन होला, जहाँ आएर अनेका अनेक स्थानका मेरा धामधनीका लाडिला सुन्दर साथीको दर्शन भएको छ। दर्शन पनि यिनै नेत्रले गरेका छन् नि। त्यस कारणले गर्दा सियो नबनु है, एक्लै नरहौँ है, एक्लै भयो भने भ्यालो हुँदैन। धागोको साथ, धर्मको साथ, गुरुजनको साथमा भयौँ भने हामीले धर्मको काम गर्न सक्छौँ, परमात्मासँग हाम्रो कनेक्सन जोड्न सक्छ। र ज्यादा समय नलिँदै मञ्चस्थ समस्त विद्वानको श्री चरणारविन्दमा यो दास कोटि कोटि सभक्ति प्रेम प्रणाम अर्पण गर्दछ। विशेषतः राधाकृष्ण प्रणामी सेवाश्रम खुलाल गाउँ भक्तपुर नेपालबाट म यहाँ दर्शनार्थ आएको हुँ र लगभग अब भोलि त निस्किनु पनि पर्नेछ। देवहरूको चरणमा कोटि कोटि सभक्ति प्रणाम अर्पण गर्दछु। प्रणाम। कृष्ण कन्हैया लाल की